नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा साउथ कोरियन चलचित्र साइलेन्स्ड कोरियनमा दोगानी लिएर आएको छु। यस चलचित्र सन् 2005मा बहिराहरूको विद्यालयमा घटेको सत्य घटनामा आधारित छ। चलचित्रको सुरुवात मुजिन सहर अवस्थित बहिराहरूको विद्यालयमा लाग्दै गरेको भर्खरै नियुक्त भएको काङ इन होबाट सुरु हुन्छ। त्यही ठाउँको रेलको लिकमा एउटा बालकले आत्महत्या गरेको दृश्यलाई देखाइन्छ। त्यही बेला बाटोमा जाँदै गरेको इन्होको गाडीमा एउटा मृग ठोक्किन पुग्छ। इन्हो गाडी बनाउन मेकानिककोमा पुग्छ। समय धेरै लाग्ने भएपछि इन्हो त्यहाँबाट जान खोज्दा मानव अधिकार केन्द्रको कर्मचारी युजिनले उसको गाडी पछाडिबाट ठोकिदिन्छन्। पहिला त इन्होको गल्ती हो भन्दै कराउँदै हुन्छन्, तर गल्ती युजिनकै हुन्छ। युजिनले इन्होलाई नयाँ विद्यालयसम्म आफ्नो गाडीमा पुर्याइदिन्छन् र जानु अघि गाडीमा केही समस्या देखियो भने कल गर्नु भन्दै कार्ड दिएर जान्छन्। इन्हो प्रिन्सिपलको कार्यालयमा पुग्छ। प्रिन्सिपलको जुम्ल्या भाइ त्यही विद्यालयको डिरेक्टर हुन्छ। अनुहार दुरुस्तै हुन्छ दुईजनाको। बाहिर निक्लेर भाइ डिरेक्टरले इन्होसँग 50 लाख रुपैयाँ घुस माग्छ। इन्होको आर्थिक अवस्था कमजोर हुन्छ। उसले आमालाई फोन गरेर पैसाको कुरा बताउँछ। इन्हो त्यस विद्यालयको आर्ट टिचर हुन्छ। उसले कक्षाको एउटा विद्यार्थीसँग कुरा गर्न खोज्छ, तर उसले उत्तर दिँदिन। अर्को मिन्सु नाम गरेको विद्यार्थी कक्षामा ढिलो आइपुग्छ। उसको अनुहारमा चोट लागेको हुन्छ। इन्होले गएर अर्को टिचर बोहनलाई मिन्सुको बारेमा सोध्छ। बोहनले मिन्सुको भाइ केही दिन अगाडि रेल दुर्घटनामा मरेकोले मिन्सुको अवस्था पनि राम्रो नभएको बताउँछ। बेलुका इन्होले ती बच्चाहरूको विवरणलाई हेर्छ। मिन्सुको बुवा बिरामीले खाटमै हुन्छन्, आमा भागेकी हुन्छन्। युरीको बुवा पनि मानसिक रोगी हुन्छ र आमा बितिसकेकी हुन्छन् र यन्दु भने अनाथ हुन्छन्। केही छिनपछि इन्हो आमासँग फोनमा कुरा गर्न थाल्छ। आमाले इन्होको एकाउन्टमा 50 लाख जम्मा गरिदिएको बताउँछिन्। त्यही बेला अचानक उसले माथिबाट एक बालिका चिच्याउँदै गरेको आवाजलाई सुन्छ र माथि केटीको टोयलेटमा कोही छ भनेर सोध्छ। ढोका खोल्नै खोज्दा विद्यालयको पाले आएर यहाँका विद्यार्थीहरू यस्तै हुन् र अल्छी लाग्यो भने अनौठो आवाज निकालेर कराउने गरेको बताउँछ। भोलिपल्ट इन्होले पैसा डिरेक्टरलाई गएर बुझाउँछ। उता स्टाफ रुममा बोहनले मिन्सु विद्यार्थीलाई निर्मम तरिकाले पिटिरहेको हुन्छ। अरू स्टाफहरू चुइक्क बोल्दैनन्। इन्हो भित्र आएर किन पिटेको भनेर सोध्छ। बोहनले यो विद्यार्थी हिजो राति लुकेर होस्टेलबाट निक्लेको थियो भन्ने बताउँछ। बेलुका घर जान लाग्दा इन्होले झ्यालमा बस्दै गरेको युरीलाई देख्छ। भित्र जा भन्दा युरीले कान नसुन्ने भएकोले इन्हो उसको कोठामा पुग्छ र तल झार्छ। युरी इन्होलाई देखेर डराउन थाल्छिन्। बाहिर जान खोज्दा युरीले इन्होलाई समात्छ र बेसमेन्टमा लगेर देखाउँछ। इन्हो बेसमेन्टभित्र छिर्दा होस्टेल टिचर युजाले अर्को विद्यार्थी यन्दुलाई वासिङ मसिनमा हालेर यातना दिइरहेकी हुन्छन्। इन्होले उसलाई रोक्छ। यन्दु त्यहीँ बेहोस हुन्छन्। भोलिपल्ट बिहान इन्होले मानव अधिकारी युजिनलाई कल गरेर अस्पतालमा बोलाउँछ। होस्टेल टिचरको बारेमा इन्होले प्रिन्सिपल र डिरेक्टरलाई पनि कम्प्लेन गर्छ र यन्दुलाई अस्पताल भर्ना गरिएको बताउँछ। फेरि कक्षामा इन्हो युरीसँग बोल्न खोज्छ। दुईजनाले एक अर्काको चित्र कोर्छन्। त्यस दिन बेलुका युजिनले इन्होलाई बाहिर भेट्छिन्। विद्यार्थी यन्दुमाथि प्रिन्सिपलले यौन हिंसा गरेको बताउँछिन्। यन्दुले यो कुरा लेखेर दिएकी हुन्छन्। मिन्सु र युरी पनि पीडित भएको र बोयन नाम गरेको शिक्षकले केटामाथि पनि यौन हिंसा गरेको लेखेकी हुन्छन्। प्रहरी पनि प्रिन्सिपलहरूसँग मिलेका हुन्छन्। उता विद्यालयको डिरेक्टर बोहन र होस्टेल टिचर अस्पतालमा पुगिसकेका हुन्छन्। यन्दु अस्पतालमा भएको कुरा इन्होले बताएको हुन्छ। इन्हो र युजिन हतार हतार अस्पतालसम्म पुग्छन्। धन्न यन्दु दराजभित्र लुकेकोले बाँचेकी हुन्छन्। युजिनले यन्दुलाई लिएर आफ्नो अफिसमा जान्छन् र ऊमाथि भएको यौन दुर्व्यवहारको बारेमा भिडियो खिच्न थालिन्छ। त्यस रात यन्दुलाई प्रिन्सिपलले आफ्नो अफिसमा बोलाएको हुन्छ। भित्र टिभीमा यौन भिडियो चलिरहेको हुन्छ। यन्दु त्यहाँबाट भागेर बाथरुममा लुक्छिन्। प्रिन्सिपलले उसलाई बाथरुममा भेटेर उसको प्यान्ट खोलेर जबरजस्ती गर्दै गर्दा त्यही बेला इन्हो बाथरुम बाहिर आएको हुन्छ। युरीलाई पनि प्रिन्सिपलले अफिसमा लगेर कपडा खोलेर जबरजस्ती गरेको हुन्छ। त्यस रात यन्दुले पनि युरीमाथि भएको जबरजस्तीलाई देखेकी हुन्छन्। प्रिन्सिपलले उसलाई समातेर यो कुरा कसैलाई भनिस् भने मारिदिन्छु भनेर सङ्केत गरेको हुन्छ। इनोको कोठामा उसको आमा र छोरी आउँछन्। त्यस दिन इनोको श्रीमतीको श्राद्ध हुन्छ। आमाले इन्होलाई घरको डिपोजिट निकालेर पठाएकी हुन्छन् र उसको छोरीलाई आस्थमा लागेको हुन्छ। अर्को दिन युजिन शिक्षा कार्यालयमा जान्छन्। उसले त्यस बहिराहरूको विद्यालयमा भएको यौन हिंसाको बारेमा निवेदन गर्छिन्, तर यौन हिंसा कक्षाभित्र नभएकोले शिक्षा कार्यालयले हेर्न नसक्ने प्रतिक्रिया दिन्छ। फेरि प्रहरी चौकीमा पुग्छिन्, तर प्रहरीले समेत प्रिन्सिपल मुजिन चर्चको ठुलो मान्छे भएकोले पछि तलमाथि हुन सक्ने बताउँछ। प्रहरी चौकीबाट पनि केही नलागेपछि युजिन बाहिर निस्किन्छन्। त्यही बेला इन्होले युजिनलाई कल गरेर राजधानी सौलमा भएको टिभीले यो केसलाई प्रसारण गर्ने भनेको जानकारी दिन्छ। उता प्रिन्सिपलकै अफिसभित्र बोहनले मिन्सुलाई पिट्दै यन्दु र युरी कहाँ छ भनेर सोध्दै हुन्छ। इनो अफिस बाहिरै हुन्छ। बोयनले मिन्सुलाई लिएर जान्छ। इनहोले अब त अति भयो भन्ने सोचेर लगेको फुलको गमलाले बोयनको टाउकोमा हानिदिन्छ र मिन्सुलाई लिएर जान्छ। युजिनको अफिसमा मिन्सुले पनि बयान दिन थाल्छ। यो पटक भने सौलको टिभी आएको हुन्छ। बोयन टिचरले मिन्सु र उसको भाइलाई आफ्नो घरमा लगेको हुन्छ र सँगै नुहाउन थाल्छ। बोयनले मिन्सुलाई पिट्न थाल्छ र ऊ बेहोस हुन्छ। होसमा आउँदा भाइ त्यहाँ हुँदैन र बोयनले मिन्सुमाथि पनि यौन हिंसा गरेको हुन्छ। उसको बयान राष्ट्रिय टिभीमा प्रसारण हुन्छ। टिभीको समाचार हेरेपछि प्रहरीहरूले विद्यालयको प्रिन्सिपल, डिरेक्टर र बोयनलाई पक्राउ गर्छ। प्रहरीले अब धेरै बोल्न छोडेर जति सक्दो राम्रो वकिलको तयारी गर्न सल्लाह दिन्छ। मुजिन चर्चका मान्छेहरू पनि प्रिन्सिपलको समर्थनमा अदालतमा उत्रिन्छन्। प्रिन्सिपलको समर्थनमा लड्ने प्रतिवादी वकिल पूर्व न्यायाधीश हुन्छ र कानुन अनुसार न्यायाधीशबाट रिटायर भएको वकिलको पहिलो केसमा उसलाई जित्न सक्ने अवसर बढी हुन्छ। तीन आरोपीहरूलाई अदालतमा उभ्याइन्छ। भित्र बहिराहरू पनि उपस्थित हुन्छन्, तर उनीहरूको लागि दोभाषे भने राखिएको हुँदैन। युजिनले यो कुरा न्यायाधीशलाई बताउन खोज्दा उसलाई बाहिर निकालिन्छ। पहिलो दिनको वकालत सकिएपछि इनोलाई पनि विद्यालयबाट निष्कासन गरिन्छ। अर्को दिन अदालतमा विद्यालयको पालेलाई उपस्थित गरिन्छ। प्रतिवादी वकिल ह्वाङले उसलाई प्रिन्सिपल र डाइरेक्टरले बच्चाहरूलाई आफ्नो कार्यालयमा लगेको कहिले देखेको थियो भनेर प्रश्न गर्छ। पालेले देखेको थिइनँ भन्छ। उसले शिक्षक इनहोले केटीको बाथरुम बाहिर कसैको आवाज आएको छ भनेर उभिँदै गरेको देखेको र भित्र छिरेर हेर्दा कोही देखा नपरेको बताउँछ, जबकि पाले बाथरुमभित्र छिरेकै हुँदैन। फेरि अस्पतालको डाक्टरलाई उभ्याइन्छ। डाक्टरले विद्यार्थी युरीको सङ्गी सुनिनुको कारण यौन हिंसाबाट नभएको रिपोर्ट बनाएकी हुन्छन्। तर दोस्रो रिपोर्टमा, पहिलो रिपोर्टमा यसको कारण तत्कालै भएको यौन हिंसा नभई अलिक पुरानो हिंसा भएको लेखिएको हुन्छ। असिन पसिन भएकी डाक्टरले बच्चीको सङ्गीमा देखिएको चोट 5 वर्ष अगाडि हुन सकेको बताउँछिन्। मतलब यौन हिंसा 5 वर्ष अघिदेखि नै हुँदै आएको हुन्छ। इन्हो र युजिन तीन पीडित विद्यार्थीहरूसँग नजिकिन थाल्छन्। यन्दुले पहिला नै समुद्र किनारमा आमा बुवासँग आएको तर अहिले छालको आवाज समेत सुन्न नसकेको गुनासो गर्छिन्। इन्होले संसारको सबैभन्दा सुन्दर आवाज कानले होइन मनले सुन्न सकिने बताउँछ। फेरि अदालतको सुनवाईमा युरीले तीन आरोपीहरूले धेरै पटक यौन हिंसा गरेको बयान दिन्छन्। डाइरेक्टरले उसको हात र खुट्टा टेपले टेबलमा बाँधेर बलात्कार गरेको बताउँछिन्। पछि प्रोसिक्युटरले 3 वर्षभन्दा मुनिका बच्चाहरूमाथि भएको यौन हिंसा उनीहरूको आमा बुवासँग आरोपीहरूले सहमति गरेर मिलाउन सकिने बताएको हुन्छ। यन्दुको आमा बुवा नभएकोले सहमति गर्न सकिँदैन, तर यदि मिन्सु र युरीका अभिभावकहरूले सहमति गरे भने केस अघि बढाउन अप्ठ्यारो पर्न सक्ने हुन्छ। इनोलाई आफ्नो प्रोफेसरले भेट्न बोलाउँछ, तर प्रोफेसरसँगै प्रतिवादी वकिल ह्वाङ समेत हुन्छ। ह्वाङले इन्होलाई विद्यालयमा दिएको पैसा फिर्ता दिने र पीडित बच्चाहरूलाई युनिभर्सिटीसम्म पढाइदिने बताउँछ, तर इन्हो राजी हुँदैन र त्यहाँबाट जान्छ। मानसिक सन्तुलन बिग्रेको युरीको बुवालाई प्रिन्सिपलका मान्छेहरूले सहमति गराइसकेका हुन्छन्। अब अदालतमा यन्दुलाई मात्र उपस्थित गराइन सकिन्छ। त्यही बेला इन्होकी आमा आएर के गर्दैछस् भनेर गाली गर्न थाल्छिन्। आफ्नी छोरी भन्दा महत्त्वपूर्ण छ र यो केस भनेर प्रश्न गर्छिन्। इन्होले यो बच्चीलाई त्यस्तो हुँदा म त्यहाँ थिएँ तर केही गर्न सकिनँ भन्ने जवाफ दिन्छ। भित्र यन्दुले प्रिन्सिपलले यौन हिंसा गरेको बयान दिन्छन्। प्रतिवादी वकिलले यी दुई मान्छेहरू बीचमा को प्रिन्सिपल हो भनेर प्रश्न गर्छ। यन्दु उनीहरूको नजिक गएर प्रिन्सिपलले गरेको अरूलाई भनिस् भने तँलाई मारिदिन्छु भन्ने सङ्केत देखाउँछिन्। प्रिन्सिपलको आँखा ठुलो र हल्का नर्भस देखिन्छ। यन्दुले प्रिन्सिपललाई चिनिहाल्छिन्। त्यस रात प्रिन्सिपलको अफिसबाट एक किसिमको सङ्गीत सुनेर यन्दु त्यहाँ जाँदा युरीमाथि भएको हिंसालाई पनि देखेकी हुन्छिन्। तर प्रतिवादी वकिलले यन्दु बहिरी भएकोले कसरी सुन्न सक्छिन् भनेर प्रश्न गर्छ। त्यसपछि यन्दुले गीत सुन्न सक्छिन् कि सक्दिनन् भनेर जाँचिन्छ। धुन बजेको केही छिनमै यन्दुले हात उठाउँछिन् र धुन बन्द भएपछि हात तल झार्छिन्। एकदमै धमिलो भए पनि सुन्न सक्ने हुन्छिन् यन्दु। यो चलचित्रमा सबैभन्दा मन छुने दृश्य यही नै हो जस्तो लाग्छ मलाई। यन्दुको बयान न्यायाधीशले स्वीकार्छ। उता मिन्सुको हजुरआमाबाट पनि पैसाको लागि सहमति पत्रमा हस्ताक्षर गराइसकिएको हुन्छ। बेलुका मिन्सुले पनि अदालतमा बयान दिने बताउँछ, तर हजुरआमाले सहमति गरिसकेकोले मिन्सुले बयान दिन नसक्ने हुन्छ। यो थाहा पाएर मिन्सु रुन थाल्छ, किन भन्दा उसलाई आफ्नो भाइ मार्ने हत्यारालाई सजाय दिने इच्छा हुन्छ।
तर अब उसले त्यसो गर्न सक्दैन। त्यस रात यन्दुले इन्होलाई आफूमाथि भएको घटनाको रात प्रिन्सिपलले अफिसमा एक किसिमको नाङ्गो भिडियो देखाएको थियो भन्ने बताउँछिन्। यो सुनेर इन्हो र युजिन स्कुलको अफिसमा पुग्छन्। भिडियो टेप खोज्ने क्रममा रिमोटले टिभी अन गर्दा सीसीटीभी फुटेज देखा पर्छ। मतलब अफिसभित्र भएका सबै घटनाहरू सीसीटीभीमा कैद भएका हुन्छन्। उनीहरूले युरीमाथि भएको बलात्कारको सीसीटीभी फुटेज अतिवादी वकिललाई दिन्छन्, तर वकिलले यस्तो भिडियो खुल्ला अदालतमा पेश गर्न नसक्ने र न्यायाधीशलाई व्यक्तिगत रूपमा भेटेर बुझाउने बताउँछ। अब अदालतमा फैसलाको दिन हुन्छ। न्यायाधीशले आरोपीहरूले समाजमा ठूलो योगदान दिएको र दुई पीडितका अभिभावकहरूले सहमति पत्रमा हस्ताक्षर गरेकोले बोहन शिक्षकलाई 8 महिना र दुई दाजुभाइलाई जम्मा 6 महिनाको कैद सजाय सुनाइन्छ। मतलब अतिवादी वकिलले सीसीटीभीको फुटेज प्रस्तुत गरेको हुँदैन। आरोपीहरूमा खुसियाली छाउँछ, पीडितहरूमा आँसु। कानुनको आँखा अन्धो हुन्छ भन्ने अर्को उदाहरण दिएको छ यस चलचित्रले। त्यस रात आरोपितहरूको पार्टी चल्छ। वास्तवमा प्रतिवादी वकिलले अतिवादी वकिललाई किनिसकेको हुन्छ र न्यायाधीशलाई पनि। उता मिन्सु रिसाएर बोयन भएकोमा जान्छु भनेर निक्लेको हुन्छ। इन्हो र युजिन मिन्सोलाई रोक्न बाहिर जान्छन्। हल्का झ्याप भएको बोयनको अगाडि मिन्सु देखा पर्छ। उसले बोयनलाई चक्कुले हानिदिन्छ। बोयनले मिन्सुलाई लातै लात हान्न थाल्छ। यतिकैमा रेल उनीहरू भएतिर आउँदै हुन्छ। मिन्सुले बोयनको खुट्टामा चक्कु घोपिदिन्छ र समातेर लिकमै राख्छ। इन्होकै आँखा अगाडि उनीहरूमाथि रेल कुद्छ। दुईजनाको त्यहीँ मृत्यु हुन्छ। मिन्सुको मृत्युलाई लिएर बहिरा मान्छेहरूको समुदायले अदालत अगाडि आन्दोलन गर्दै हुन्छन्। वकिलको गाडीलाई उनीहरूले तोडफोड गर्न थाल्छन्। प्रहरीले पानीको फोहोराले उनीहरूलाई हान्न थाल्छन्। इन्होले मिन्सुको फोटो लिएर अरू सर्वसाधारणहरूलाई यो बच्चाले सुन्न र बोल्न सक्दैन र लगातार यो केटाको नाम मिन्सु हो भनिरहन्छ। यन्दु र युरी पनि रुन थाल्छन्। इन्होलाई पनि प्रहरीले समात्छ। एक वर्षपछि इन्हो सौल फर्किसकेको हुन्छ। युजिनले उसलाई मेलमा उनीहरूले फेरि गरेको अपिललाई अदालतले अस्वीकार गरेको, तर त्यो विद्यालय छोडेका विद्यार्थीहरूलाई मद्दत गर्ने मान्छेहरू भने धेरै भएको लेख्छिन्। युजिनले यन्दु र युरीलाई यो केस बढ्नु अघि र पछि के फरक पायौ भनेर प्रश्न गरेकी हुन्छन्। उनीहरूको जवाफ हुन्छ, हामी पनि अरू मान्छे सरह मूल्यवान मान्छे हौँ भन्ने महसुस गर्यौँ। युजिनले यो पनि लेख्छिन् कि हामीले संसार बदल्न लड्ने होइन, संसारले हामीलाई बदल्न नदिन लड्ने हो। यसैका साथ चलचित्रको समाप्ति हुन्छ। अझै पनि त्यस विद्यालयमा भएको घटनाको सत्यता उजागर गर्ने प्रयास जारी नै छ। यस चलचित्रले अन्यायपूर्ण न्याय प्रणालीको लडाईँलाई देखाएको छ, जहाँ कमजोरहरूलाई अन्ततः चुप लगाइन्छ। वास्तवमा यो चलचित्र मात्र नभएर हामीले दिनदिनै समाजमा झेल्नु परेको सत्यता हो। यस चलचित्रका कलाकारहरूले आफ्नो भूमिकामा 100% न्याय दिएका छन्। बाल कलाकारहरूको भूमिकाहरू पनि एकदमै प्रशंसा गर्न लायकका रहेका छन्। यो चलचित्र यतिसम्म प्रभावकारी भयो कि यस चलचित्रको प्रदर्शनपछि कोरियन जनताहरू एकदमै आक्रोशित भए र सरकारले तत्कालै कानुनलाई परिवर्तन गर्न बाध्य भए। दक्षिण कोरियाको राष्ट्रिय सभाले यौन अपराध सम्बन्धी कानुनको नाम यसै चलचित्रको नाम दोगानी कानुन भनेर बहिराहरूको भाषामा पनि पारित गरेको छ। एउटा चलचित्र कतिसम्म शक्तिशाली हुन सक्छ भन्ने ज्वलन्त उदाहरण रहेको छ यस चलचित्र साइलेन्स्ड, कोरियनमा दोगानी। आजको भिडियो तपाईहरुलाई मन परेको छ भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। यस्तै अरू भिडियोहरू ल्याउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।